रमाइलो गर्दै आउने है।
पछिल्लो समय पर्वतको कुश्मा साहसिक पर्यटकीय हबका रूपमा विकास भइरहेको छ। कुश्मा बलेवा यान्त्रिक पुल, नेपालकै लामो र अग्लो झोलुङ्गे पुल, बन्जी जम्प, विश्वकै अग्लो स्विङ, क्यानोनिङले साहसिक पर्यटनमा रमाउनेहरूलाई लोभ्याइरहेको छ। विश्वव्यापी कोरोना महामारी चलिरहँदा पर्वतका पर्यटन व्यवसायीहरू भने एसियाकै नमुना पुल निर्माणमा जुटिरहेका थिए। युवा व्यवसायी राजु कार्कीको समूहले पर्वत र बागलुङमा जोड्ने कालीगण्डकी नदीमाथि 6 वर्ष लगाएर नमुना पुल निर्माण गरेका थिए। The Cliff नाम दिएर सञ्चालनमा ल्याएको पुल र बन्जीले छोटो समयमै साहसिक पर्यटनमा रमाउनेहरूको मन जित्न सफल भयो। विश्वको दोस्रो अग्लो 228 मिटर अग्लो बन्जीका साथै एसियाको नमुना पुलको अवलोकनमा मात्रै वार्षिक 60,000 भन्दा बढी पर्यटक पुग्ने गरेका छन्। आन्तरिक र बाह्य पर्यटकको मन लोभ्याइरहेको द क्लिफले साहसिक पर्यटनको क्षेत्रमा नयाँ आयाम थप्दै लगेको छ। द क्लिफमा के के सुविधा पाइन्छ, कुश्मा पर्यटकीय हब कसरी बन्न पुग्यो, द क्लिफका सञ्चालक राजु कार्कीसँग गरिएको कुराकानी अबको क्रममा।
यति बेला हामी बागलुङमा छौँ। बागलुङ र पर्वतलाई जोड्ने द क्लिफका सञ्चालक राजु कार्कीसँग कुराकानी गर्दैछौँ। उहाँहरूले यो ठाउँलाई साहसिक पर्यटकीय नगरीका रूपमा विकास गर्दै लगिराख्नु भएको छ। उहाँहरूको अहिलेसम्मको अनुभव के कस्तो छ, यो ठाउँ चाहिँ कसरी साहसिक पर्यटकीय गन्तव्य बन्न पुग्यो भन्ने विषयमा कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद हजुर।
यहाँहरूले चाहिँ जसरी यो the Cliff सञ्चालनमा ल्याउनु भयो, यो सञ्चालनपछि चाहिँ कुश्मा र बागलुङको यो भेग छ नि, कुश्मा नगरपालिका र बागलुङको चाहिँ बागलुङ नगरपालिका 14 चाहिँ यो पर्यटकीय नगरी, विशेष गरी साहसिक पर्यटकीय नगरीका रूपमा विकास भइराखेको छ। यो सोच चाहिँ कसरी आयो यहाँहरूलाई?
करिब म तपाईँको 3 वर्ष जति तपाईँको युरोप बसेपछि चाहिँ हामी नेपाल फर्क्यौँ।
हजुर,
नेपाल फर्किने क्रममा चाहिँ के थियो भन्दाखेरि एउटा अलिकति राम्रो खालको ठाउँ हेरेर त्यसलाई एउटा ल्यान्डमार्कको रूपमा विकास गर्ने र आफूले जुन पहिला सिकेको सिप पनि त्यो साथसाथै अरू नयाँ पनि गर्ने भन्ने सोचको साथ हामी खोज गरिरहेको थियौँ। र त्यो खोज्ने क्रममा हामी यता कुश्मामा आइपुग्यौँ। कुश्मामा आइपुग्दाखेरि के थियो भन्दा हजुरको त्यो बेलामा मुस्ताङ पनि एकदमै धेरै पर्यटक गतिविधि भइरहेको ठाउँ थियो भनेदेखिबाट पोखरा पनि हाम्रो चाइनिज टुरिस्ट, इन्डियन टुरिस्टले गर्दा एकदम गतिविधि भइरहेको थियो। तर यतिको सम्भावना हुँदाहुँदै पनि कुश्मा चाहिँ धेरै पछाडि परेको थियो। अनि हामीले यो हाम्रो ठाउँ यो पहिचान गरेपछि हामीले यो ठाउँलाई चाहिँ क्लिफको रूपमा एउटा अहिलेको जुन क्लिफको रूपमा विकास गर्न सक्यो भने पक्कै पनि हामीले यहाँ धेरै पर्यटकहरू आकर्षण गर्न सक्छौँ भन्ने सोच भयो र त्यही सोच अनुरूप नै हामीले चाहिँ यो टिम बनाएर यसमा काम गर्दै गयौँ। त्यसरी डेभलप
योभन्दा अगाडि खोलिएको भोटेकोसी बन्जी जम्प नेपालको पहिलो बन्जी जम्पका रूपमा स्थापित, त्योभन्दा यो चाहिँ बढी चर्चामा आयो क्या। तपाईँहरूले नै सञ्चालनमा ल्याउनु भएको होइन, त्यहाँ तपाईँहरू नै हुनुहुन्थ्यो, त्योभन्दा चाहिँ यो बढी चर्चामा आउनु, त्यो चाहिँ ओझेलमा पर्न किन गयो?
यस्तो भयो जस्तो लाग्छ मलाई। त्यो उताको चाहिँ बारेमा भन्नुपर्दा त्यो आफैमा राम्रो सुन्दर पनि छ। त्यहाँ चाहिँ त्यो बाटोको कारणले गर्दाखेरि अनि बोर्डर क्लोज हुनुले उनीहरूलाई धेरै नै त्यो गाह्रो पऱ्यो जस्तो लाग्छ मलाई त्यो एउटाले गर्दाखेरि। र यो ठाउँमा हुनलाई चाहिँ भोटेकोसीको आफ्नै विशेषता छ, यसको फेरि आफ्नै विशेषता छ। र भोटेकोसीको चाहिँ उनीहरूको एडभेन्चरहरू लिमिटेड छ। हामीले चाहिँ त्यो पनि नगरिकन यहाँ चाहिँ सम्पूर्ण खालको चाहिँ तपाईँको बच्चादेखि बुढासम्मलाई चाहिँ तपाईँको एडभेन्चर गराउने, नभए पनि उनीहरू आएर यो ठाउँको अनुभव लिएर जाओस् भनेर त्यही अनुसार सेटअप गऱ्यौँ र मेरो विचारमा त्यसले नै धेरै आकर्षण गर्यो जस्तो लाग्छ।
यो साहसिक पर्यटनको गन्तव्य जुन बनाउनु भएको छ नि, के के चाहिँदो रहेछ एउटा साहसिक पर्यटक बन्नका लागि? चाहिँ यहाँ भ्रमण गर्न आउने जो पर्यटक हुनुहुन्छ उहाँहरूमा चाहिँ कस्तो खालको क्षमता चाहिँदो रहेछ?
यस्तो हामीमा हरेकमा चाहिँ तपाईँको साहसिक कार्य गर्ने क्षमता हुन्छ र कसले कति गर्छ भन्ने कुरा हो। जस्तै उदाहरणको लागि हजुरलाई यो पुल मात्र क्रस गऱ्यो भने मान्छेलाई त्यही नै एकदम साहसिक फिल हुन्छ, बन्जी नै गर्नुपर्छ भन्ने छैन। र कसैको चाहिँ तपाईँको पिङ खेला भएर पनि उसले आफ्नो त्यो साहसिक हुन्छ उसलाई। र हाम्रो टार्गेट चाहिँ के थियो भन्दाखेरि हजुरको हरेक किसिमको साहसिक व्यक्तिहरू आओस् यहाँ, तपाईँको केही नभए यो पुलको अनुभवदेखि लिएर यो ठाउँको अनुभव लियोस् भनेदेखिबाट। र नर्मली चाहिँ तपाईँको अब त्यो हाई एडभेन्चर गर्नलाई तपाईँको फिजिकली फिट भयो होइन भनेदेखिबाट अब घुम्छु म, साधारण साहसिक गर्छु, साहसिक खेल खेल्छु नि त भन्नेलाई पनि त्यो हाम्रो त्यसरी चाहिँ यहाँ सम्भावना छ, चोइसेसहरू छ।
विशेष गरी यहाँको बन्जी चाहिँ एकदम पपुलर छ होइन, बन्जी गर्नेहरू चाहिँ एकदम मोहित भएर आउने गर्नुभएको छ। जो चाहिँ म बन्जी गर्छु भन्दै गर्दाखेरि पनि म चाहिँ कुश्मा नै गएर बन्जी गर्छु, द क्लिफमै गएर गर्छु भन्ने खालको यहाँहरूले जुन खालको मानक स्थापित गर्नुभएको छ नि, यो चाहिँ कसरी सम्भव भयो?
एकदम हजुर, यो यसको लागि चाहिँ यो ठाउँको then हो जस्तो लाग्छ मलाई। किनभने हामी तपाईँको तलपट्टि एउटा होली रिभर जुन तपाईँको कालीगण्डकी बगिरहेछ, त्यसको माथिबाट हाम फाल्नु एउटा चाहिँ एउटा ठुलो एउटा मान्छेले आफूले फिल गर्ने, मैले केही गेन गरेँ जस्तो फिल गर्ने ठाउँ हो जस्तो लाग्छ एउटा चाहिँ नेचरले दिएको। र अर्को दोस्रो कुरा हाइट पनि हो। हाइट हाम्रो 228 मिटर छ, जुन वर्ल्डको सेकेन्ड हाइएस्ट बन्जी हो। र यो जुन सेटअप गरेका छौँ ब्रिज पनि हाम्रो आफैमा नौलो छ, यो चाहिँ तपाईँको एसियाको नमुना पुल हो। यो सबै कारणले गर्दा पनि मान्छेलाई चाहिँ एकपल्ट चाहिँ कुस्मै गएर हाम फालौँ न भने जस्तो भयो जस्तो लाग्छ मलाई चाहिँ।
अब कुश्मा गएर हाम फालौँ भन्दै गर्दाखेरि एसियाको नमुना पुलका रूपमा चाहिँ यहाँहरूले स्थापित गर्दै गर्दाखेरि यो अरू अरू संरचना थप्ने, यहाँ चाहिँ नयाँ नयाँ एडभेन्चरहरू ल्याउने सोच चाहिँ कहाँबाट आयो?
यस्तो लिटल बाई लिटल हजुरको बिस्तारै बिस्तारै गऱ्यौँ हामीले। सुरुमा हजुरले भनेको हाम्रो यति धेरै ठुलो सोच थिएन। हाम्रो सुरुमा चाहिँ बन्जी गराउने, स्विङ गराउने र रिजोर्ट, सामान्य रिजोर्ट राख्ने भन्ने थियो। त्यस पछाडि हामीले चाहिँ यो ठाउँले जति पनि हामीलाई चाहिँ वरदान दिएको छ त्यो सब युटिलाइज गर्नुपर्छ भनेर हामीले बिस्तारै चेन्ज गर्दै गऱ्यौँ। र त्यो कारणले गर्दाखेरि बन्जी गऱ्यौँ, त्यसपछि हामीले वर्ल्डको हाइएस्ट स्विङ गरायौँ, त्यसपछि लगत्तै हामीले वर्ल्डको हाइएस्ट लङ्गेस्ट स्काई क्याफे, त्यसपछि वर्ल्डको हाइएस्ट लङ्गेस्ट स्काई साइक्लिङ र नेपालमै पहिलोचोटि चाहिँ हरेक कुराहरू चाहिँ हामीले चाहिँ साहसिक रूपमा चाहिँ परीक्षण गर्दै अरू नयाँ एडभेन्चरहरू, तपाईँको स्काई ग्लाइडिङ भयो, थुप्रै कुराहरू चाहिँ हामीले थप्दै गयौँ।
यो द क्लिफको स्थापनादेखि अहिलेसम्मको आरोह अवरोह चाहिँ के छ?
एकदम हजुरको सुरुवात चाहिँ हाम्रो एकदमै तपाईँको एकदम सङ्घर्षपूर्णै थियो। हजुरको एकदम जुन भिजनको साथ आइएको थियो, सोच आइएको थियो, ए नेपालमा जाने, यस्तो गर्ने उस्तो गर्ने, 2-3 वर्षभित्रमा कम्पनी खडा गरिहाल्ने भन्ने जुन सोचको साथ आइएको थियो र बजेटको हिसाबले पनि यति लाग्छ होला भन्ने थियो, त्यो सबै नै एकदमै हाम्रो फेल खायो हजुरको। र त्यो चाहिँ लिटल बाई लिटल त्यहाँ हामी काम गर्दै जाँदाखेरि हामीले हरेक कुरा सिक्दै गयौँ, जान्दै गयौँ र जति पनि सङ्घर्षहरू थियो हामीले त्यो चाहिँ हाम्रो एज अ टिम सबैजनाले अब हामीले सुरुवात गरिहाल्यौँ, यसलाई गन्तव्यसम्म पुर्याउनै पर्छ भन्ने हिसाबले आँट र त्यो धैर्यको साथ काम गर्दै गयौँ। अहिलेलाई चाहिँ खोलादेखिबाट उदाहरण दिउँ हजुरलाई, हाम्रो यो कोभिड थियो, कोभिडको बेलामै हामीले चाहिँ 2020मा खोल्ने भनेर खुसी थियो, सरकारले पनि 2020 चाहिँ पर्यटन वर्ष भनेर लागू गर्दै थियो। त्यसमा हामीले पनि ओहो हामी पनि यसमै सहभागीहरू खोल्न पायौँ भनेर उत्साह साथ थियौँ। कोभिड आयो, कोभिड आएपछि ओहो खत्तमै हुने भयो भन्ने एउटा डर तासको साथ खोल्यौँ। तर भगवान्को आशीर्वाद भनौँ, हाम्रो चाहिँ तपाईँको यो खोलेको दिन यो कुश्मा पुरै जाम थियो। मतलब हामी मात्र आतुर रहन्छौँ कि हाम्रो क्लाइन्टेल जुन छ पर्यटकहरू, उहाँलाई पनि क्लिफ चाहिँ अब यस्तो बन्दैछ हामी जान्छौँ भनेर एउटा बाहिर पनि हाम्रो जुन भइरहेको रहेछ, त्यसले गर्दाखेरि चाहिँ खोलेको दिनदेखि चाहिँ हामीले आशीर्वाद पाएको जस्तै छौँ। कुनै दिन पनि हाम्रो क्लाइन्ट आएको छैन भन्नु परेको छैन। कहाँ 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 कहाँबाटहरू उहाँहरू खोजी खोजी, विशेष गरी हाम्रो चाहिँ माउथ पब्लिसिटी, कसैलाई मन पऱ्यो उसले जाए त्यो ठाउँमा भनेर आएको जस्तो लाग्छ। र त्यो कारणले गर्दा नि खोलेको दिनदेखिबाट चाहिँ हामीले चाहिँ धेर थोर बिजनेस गरि नै रहेका छौँ।
अहिले द क्लिफमा हेर्ने हो भने चाहिँ आम रूपमा युवालाई चाहिँ अलिकति बढी एट्र्याक्ट गरिरहेको जस्तो देखिन्छ। म चाहिँ एकचोटि चाहिँ बन्जी गर्छु कुश्मा गएर भन्ने खालको उहाँहरूमा चाहिँ एक खालको त्यो खालको सोच आइराखेको जस्तो देखिन्छ। यहाँहरूले त्यो खालको मानक जुन स्थापित गर्नुभएको छ नि, कसरी सम्भव भयो?
यस्तो भयो हजुरको साहसिक पर्यटक भन्ने बित्तिकै अलिकति युवा जोस जाँगर भएको गर्नेहरूले एउटा पनि त्यो होला, तर त्यसो भनिराख्दाखेरि अरू मान्छे आउने चाहिँ होइन। अब अभियसली बन्जममा चाहिँ हजुरको अलिकति विशेष गरी युवाकै हुन्छ हजुरको, यङ एकदम एकदम हजुर उहाँहरू हुन्छ भनेदेखि अरू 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 क्षेत्रमा फेरि हाम्रो फ्यामिली आउने, साथीभाइ घुम्न आउने खालको छ।
अलि यङ एनर्जेटिक खालका पर्यटक हुनुहुन्छ नि त।
मुख्य चाहिँ हाम्रो त्यो अब हात्तीको देखाउने दाँत भने जस्तै अब अभियसली बन्जी नै भएको छ। त्यो बाहेक पनि अरू आकर्षण अरूकोले गर्दा
के छ द क्लिफमा चाहिँ बन्जी बाहेक यहाँ र दिने चाहिँ साहसिक पर्यटकलाई दिने सुविधाहरू चाहिँ के के छन्, के के पाउनुहुन्छ?
एकदम हजुर एउटा चाहिँ जब उनीहरूले चाहिँ क्लिफको इन्ट्री गर्छ, उनीहरूले चाहिँ एउटा अघि भनिहाल्यो एसियाको नमुना पुल भयो, त्यो पार गरेर यहाँ आउनुहुन्छ र यहाँ आएपछि यो एकदम मनोरम गार्डनको रूपमा हामीले चाहिँ मान्छेले आफूलाई अलिकति तनावमुक्त होस्, यहाँ आएपछि खुल्ला महसुस गर्यो भने हामीले खुल्ला चौरदेखि लिएर हरेक कुरा तपाईँको हाम्रो यहीँ नै लोकल नै मेटेरियलहरू युज गरेर हामीले त्यसरी डेभलप गरेका छौँ। यो कुराले चाहिँ मान्छेलाई धेरै आनन्दित गर्छ जस्तो लाग्छ। हजुरको बन्जी त एकछिन भयो, आएर मजाले उहाँले चिया कफी खाएर जाँदाखेरि ओहो हाम्रो नेपालमा यस्तो ठाउँ बनाए भन्ने जुन एउटा हामीले छाप छोड्न सकेका छौँ। त्यो लगतै अरू एडभेन्चरहरू पनि जति पनि हाम्रो चाहिँ अघि नै हामीले चर्चा गरेर जस्तै क्लिप भयो र क्लिपमा जति पनि तपाईँको त्यो भिरमा जति पनि एडभेन्चर गर्न सकिन्छ त्यो चाहिँ हामीले कन्टिन्यू गरिरहेको छौँ। त्यसले गर्दा पनि मान्छेहरूलाई चाहिँ एकचोटि आएको मान्छेलाई पनि दोहोरा जाउँ तेह्राएर जाउँ भन्ने खालको पनि भयो जस्तो लाग्छ। र ओभरअल हाम्रो यो फ्यामिली घुम्ने ठाउँ है भन्ने एउटा डेस्टिनेसन पनि डेभलप भएको कारणले गर्दाखेरि हरेक कुरा मिक्स पाउनुहुन्छ।
अब एउटा पर्यटकीय नगरी पोखराबाट चाहिँ नजिकको गन्तव्य भनेको कुश्मा, यहाँहरूले चाहिँ यसलाई साहसिक पर्यटकको हबका रूपमा विकास गर्दै लानु भएको छ। लगानी त सुरुवाती दिनमा र आजको दिनमा हेर्दाखेरि चाहिँ कति लगानी भयो?
अहिले हामी करिब 50 करोडभन्दा माथि छौँ जस्तो लाग्छ हजुरको। त्यो भनिराख्दा चाहिँ हाम्रो चाहिँ यहाँ तपाईँको हामीले बिस्तारै हाम्रो लगभग 70 रोपनीमा फैलाएका छौँ हजुरको र एक्टिभिटिजहरू पनि थप्दै गर्दै जाँदाखेरि करिब करिब त्यतिमा भेट्यो जस्तो लाग्छ।
वार्षिक रूपमा कति जति पर्यटक आउनुहुन्छ?
मेरो विचारमा केही नभए पनि हामीले हाम्रो फुलमा चाहिँ होइन, फुल अकुपेन्सी चाहिँ हामीले अझ चाहिँ हामीले बढी नै सेवा दिन सक्छौँ। करिब करिब 50,000देखि 60,000को रेन्जमा आउनुभयो जस्तो लाग्छ मलाई चाहिँ।
60,000 पर्यटकलाई सेवा दिँदै गर्दा तपाईँहरूले चाहिँ धौलागिरी, साबिकको धौलागिरी अञ्चलको चाहिँ सबभन्दा बढी कर तिर्ने करदाताको रूपमा पनि स्थापित हुनुभएको छ होइन?
हजुर,
राज्यलाई यति छोटो समयमा यो खालको नमुना योग्य काम गरेर चाहिँ पर्यटकीय हब बनाउँदै गर्दा चाहिँ एउटा आफू अध्यक्ष भएको संस्थाको नेतृत्व गर्दै गर्दा चाहिँ कस्तो लाग्छ?
अनि एकदम हजुरले जस्तो एकदम गर्व लाग्छ। जुन हाम्रो उद्देश्यको साथ हामीले सुरुवात गरेका थियौँ, हामीले हाम्रो कम्पनी मात्र बनाउने होइन, यहाँ भएको अरू जति पनि तपाईँको लोकल कुश्मा भयो, पारिपट्टि पर्वतको कुश्मा भयो, बागलुङको बलेवा, यो दुईवटा क्षेत्रलाई हामीले पक्कै पनि एकदम प्रभाव पार्न सक्छौँ र हामीले यहाँ चाहिँ एउटा पोजिटिभ इम्प्याक्ट छोड्न सक्छौँ भन्ने हामीले जुन त्यो सपना देखेका छौँ, त्यो सपना अवश्य नै पुरा भयो जस्तो लाग्छ हजुरको। एउटा चाहिँ हजुरले भने जस्तो आर्थिक रूपमा हामीले यो ठाउँमा बसेर यहाँको आर्थिकलाई चलायमान बनाउने भनेदेखिबाट तपाईँको रोजगारीको हिसाबले, कृषिको हिसाबले, त्यसै गरेर यसमा निहित भएर अरूले हाम्रो यहाँ थुप्रै रेस्टुरेन्ट, 20-30वटा रेस्टुरेन्ट खोल्नु भएको छ उहाँले। त्यो सबै हिसाबले चाहिँ हामीले एउटा ठुलो इम्प्याक्ट पार्न सक्यौँ जस्तो लाग्छ। र अर्को गर्व गर्ने कुरा चाहिँ हामी यो जुन बागलुङको यो बलेवा क्षेत्रमा छौँ, यहाँको मान्छे करिब करिब पलायन हुने स्थितिमा थियो भनेदेखिबाट अहिले त्यो स्थिति छैन। उहाँहरू फर्केर आउने, यहीँ गाउँमा नै तपाईँको बिल्डिङहरू बनाउनु सुरु गर्नुभएको छ भनेर। पारिपट्टि कुश्मा एरियामा चाहिँ हाम्रो बिल्कुल एकदम पिछडिएको एरिया थियो भनेर अहिले कुस्माको लेक साइड हो है भन्दा पनि फरक पर्दैन, त्यति धेरै रेस्टुरेन्टहरू र त्यति धेरै चहल पहल, बाटोघाटो राम्रो हुनेदेखि लिएर त्यो सबै चाहिँ हामीले
कतिलाई रोजगारी दिनुभएको छ यहाँहरूले? स्थानीयलाई चाहिँ पर्यटन पेसामा चाहिँ प्रवर्धन गर्न प्रोत्साहन गरिराख्नु भएको छ होइन? यहाँहरूले आफैले सञ्चालन गरेको यो द क्लिफमा चाहिँ कतिजनालाई रोजगारी दिनु?
प्रत्यक्ष रूपमा हामीसँग 107जना स्टाफहरू हुनुहुन्छ हजुरको होइन। त्यो बाहेक हाम्रो यहाँ डेली अब त्यो क्लाइन्टेल अनुसार हामीले हायर पनि गर्छौँ, त्यो छोड्ने हो भने प्रत्यक्ष रूपमा हाम्रो लगभग 107जना जति स्टाफ छ हामी।
स्थानीय उत्पादनहरूलाई प्रवर्धन गर्ने खालका के के छन् यहाँका?
एकदम हजुरको यहाँ जति पनि यो एरियामा हाम्रो दुध उत्पादन हुन्छ त्यो हामीले नै खरिद गरिरहेको छौँ। हाम्रो कारणले गर्दा उहाँले भैँसी पालन गर्न सुरु गर्नुभएको छ। यसै गरी तपाईँको मासुको आइटमदेखि लिएर तरकारीदेखि लिएर हामी उहाँहरूले चाहिँ जति पनि उत्पादन गर्छौँ हामीलाई चाहिँ हामी किन्छौँ भन्ने कारणले एउटा उहाँले चाहिँ एउटा उहाँहरूलाई एउटा आर्थिकको साइडमा गर्ने एउटा बिजनेस भएको छ।
यो नयाँ बन्जी खोल्ने भनेर सोच्दै गर्दाखेरि, ठाउँ हेर्दै गर्दाखेरि चाहिँ यो कुश्मा नै, यो चाहिँ बागलुङ र कुश्मा जोडिने यो कालीगण्डकीको माथि नै भनेर कसरी सोच आयो? यही ठाउँमा खोल्ने भन्ने खालको सोच चाहिँ कसरी आयो?
एकदम हजुर, त्यसमा एउटा रमाइलो प्रसङ्ग छ। म जब हजुर एकदम एकदम हजुर,
नेपालमा त भूबनोट त थिए नि त, बन्जी खोल्ने ठाउँहरू, बन्जी स्थापना गर्ने ठाउँहरू त भूबनोटका हिसाबले त धेरै ठाउँहरू थिए, तर यही ठाउँमा खोल्ने भन्ने खालको सोच चाहिँ कसरी आयो?
म अघि हजुरले भने जस्तो अलिकति त्यो पास्टमै जानुपर्छ त्यसको लागि। म चाहिँ तपाईँको भोटेकोशीमा तपाईँको एज अ इन्स्ट्रक्टर रूपमा काम गर्थेँ र त्यो बेलामा चाहिँ हाम्रो कुस्माको हाम्रो एउटा टिम चाहिँ हाम्रो ठाउँमा बन्जम खोल्नु पऱ्यो भनेर तपाईँको लबी गर्न आउनुभएको थियो उहाँ भोटेकोशीमा। अब त्यो बेलामा उहाँहरू पाइनेरै हुनुहुन्थ्यो, यहाँ हाम्रोमा खोलिदिनु पऱ्यो भनेर आउनुभएको थियो। त्यो एज अ ट्रेनी रूपमा तपाईँको एज अ इन्स्ट्रक्टर रूपमा मैले त्यहाँ काम गरिरहँदाखेरि मलाई त्यो दिमागमा छाप परेको थियो कि ए कुस्मामा चाहिँ एउटा ठुलो खोज रहेछ है, त्यही भएर त यहाँको मान्छेहरू आएछ भन्ने एउटा तपाईँको त्यो बेलामा खोज परिरहेको त्यो सोच परिरहेको थियो। त्यसपछि म 3 वर्ष जब युरोप बसेँ, युरोपबाट फर्के पछाडि चाहिँ ए कुश्मा भन्ने ठाउँ हेर्नु जाउँ नि त, त्यहाँको खोज राम्रो छ अरे भनेर आयो र त्यही सन्दर्भमै आइपुग्दाखेरि तपाईँको हामीले यो ठाउँमा यही भेगमा पनि होइन, यो खोज हामीले धेरैवटा ठाउँमा सम्भावना प्रयास पनि गऱ्यौँ। त्यो गर्न खोज्दाखेरि चाहिँ सबभन्दा उचित चाहिँ यही ठाउँ भयो भनेर लास्टमा हामीले चाहिँ त्यसलाई यसरी छनौट गरेको।
यो तपाईँहरूसँग चाहिँ एसियाको पहिलो बन्जी मास्टर हुनुहुन्छ अरे, उहाँले चाहिँ भारतमा पनि गएर बन्जी सम्बन्धी चाहिँ त्यो फिट गरेर आउनु भएको छ भन्ने सुनिन्छ, के हो यसको वास्तविक?
यस्तो भयो, हामी सँगै थियौँ, मेरो उहाँ गुरुबा पनि हुनु एसियाको भन्दा उहाँ नेपालको पहिलो जम्प मास्टर हुनुहुन्छ नेपालको चाहिँ हजुरको। हाम्रो चाहिँ उहाँले जागिर छोडिसक्नु भएको थियो अनि मैले चाहिँ म यस्तो सेटअप गर्दैछु मलाई हेल्प गर्नु पऱ्यो भनेर चाहिँ मैले एप्रोच गरेपछि उहाँले ठिक छ नि त म आएर हेल्प गर्छु भनेर उहाँले चाहिँ आएर कामै गर्छु नि त हेल्प गर्छु भन्नुभयो र उहाँलाई टिम मन पऱ्यो, हामी सँगै सँगै भयो। अहिले हामी एज अ सेयर होल्डर नै हुनुहुन्छ उहाँ, हामी सँगै हुनुहुन्छ। ओभरअल हाम्रो यहाँको तपाईँको सेफ्टी इन्स्ट्रक्सन चाहिँ एज अ इन्स्ट्रक्टरको रूपमा अझै उहाँले नै लिड गर्नुहुन्छ।
बन्जी गर्दै गर्दाखेरि सुरक्षा एकदम महत्त्वपूर्ण हुन्छ होइन? अब तपाईँहरूसँग चाहिँ नेपालको पहिलो बन्जी मास्टर पनि हुनुहुन्छ, के के कुरामा ध्यान दिनुहुन्छ?
यस्तो छ मेन त हजुरले भने जस्तै यो चाहिँ एकदम तपाईँको साहसिक खेल भएको कारणले गर्दाखेरि यहाँ चाहिँ तपाईँको सेफ्टीमा केही कम्प्रोमाइज गर्नै मिल्दैन र त्यो भनिराख्दाखेरि हाम्रो सेफ्टी रेकर्ड पनि हामीले एकदम हाई राखेका छौँ। मेरो आफ्नै अनुभव करिब 20 वर्ष जति यो क्षेत्रमै छौँ हामी, साहसिक पर्यटन क्षेत्रमै छौँ। लगतै मेरो अघि तपाईँलाई भनेपछि इन्स्ट्रक्टर उहाँ हुनुहुन्छ, उहाँले पनि हुनुहुन्छ र हामी चुज गर्दा चाहिँ मेन त मेटेरियलै हो, मेटेरियलहरू र हाम्रो स्टाफहरू एकदम वेल ट्रेन्ड स्टाफै हुन्छ हामीसँग।
र मेटेरियलहरू पनि हामी तपाईँको यो युरोपियन सर्टिफाइड स्ट्यान्डर्ड नै युज गर्छौँ भनेदेखि रोपहरूको विषयमा हामीले यो वर्ल्ड वाइड जस्तै जति पनि वर्ल्ड वाइडमा रोप उनीहरूले जहाँबाट किन्छ हामीले पनि त्यहीँबाट किनेर त्यो स्ट्यान्डर्ड मेन्टेन गरिरहेको छौँ। र त्यो कुरालाई चाहिँ हामीले चाहिँ कुनै पनि कमी नहोस् सेफ्टीमा भनेर हामी त्यसको एकचोटि एउटा सिस्टम मात्र होइन, दुई तिनवटा सिस्टमले सपोर्ट गर्ने हिसाबले चाहिँ हामीले पुरै सेटअप गरेर त्यसरी चाहिँ हामीले चाहिँ चलाउँछौँ।
नेपालमा चाहिँ कुनै एउटा व्यवसाय सफल हुने बित्तिकै त्यसलाई कपी गर्ने आम परिपाटी छ। तपाईँहरूले the Cliff सञ्चालनमा ल्याएपछि बन्जीका विभिन्न गन्तव्यहरूमा चाहिँ बन्जी खोलिराखेका छ, नयाँ नयाँ पर्यटकीय स्थानहरू चाहिँ पहिचान भइराखेका छन् होइन। तपाईँहरूले नयाँ नयाँ प्रविधिहरू, नयाँ नयाँ चाहिँ पर्यटकलाई आकर्षण गर्ने योजनाहरू ल्याइराख्दाखेरि त्यसलाई कपी गर्ने, त्यसलाई चाहिँ नयाँ ठाउँमा लैजाने आम लगानीकर्तालाई, पर्यटन व्यवसायलाई यहाँको सुझाव के छ?
अनि यस्तो छ हजुरको, कपी गर्नै नहुने भन्ने त होइन जस्तो लाग्छ मलाई हजुरको। तर कपी गर्दा राख्दाखेरि त्यो अझ अलिकति बढी स्ट्यान्डर्ड सोच दिनु पऱ्यो, त्यसलाई अलिकति बढी लानुपर्छ जस्तो लाग्छ। जस्तै उदाहरणको लागि एउटा तपाईँ एउटा साहसिक खेल भनौँ, एउटा जिप लाइन भनौँ, जसको जिप लाइनको करिब हाम्रो पोखराले खोले होला, उनीहरूले एकदम हाई स्ट्यान्डर्डमा खोलेको थियो हजुरको। त्यसपछि खोलेको जिप लाइनहरू हामीले पनि यसो अनुभव गर्नु जाँदाखेरि एकदम त्यो हुन्छ नि स्ट्यान्डर्ड खस्किँदै गएको, चलिहाल्छ नि भइहाल्छ नि भन्ने हिसाबले खोलेको जस्तो लाग्छ कि हजुरको। त्यो भएको कारणले गर्दाखेरि कसैले खोलिरहेछ भनेदेखि त्यो प्रपर एकदम प्रपर हिसाबले खोलिदियो, त्यो जुन मनोरञ्जक हिसाबलेदेखि लिएर हरेक हिसाबले भइदियो भनेदेखिबाट चाहिँ त्यसले राम्रै गर्छ जस्तो लाग्छ। किनभने साहसिक पर्यटनमा अझै नै ठुलो सम्भावनै छ, नभएको होइन, एक ठाउँ मात्र हुनुपर्छ भन्ने कुरा पक्कै पनि होइन। तर खोल्दाखेरि प्रपर रिसर्च गरेर साँच्चीकै त्यो चाहिँ यो ठाउँको लागि आवश्यक हो कि होइन, र यसले चाहिँ हामीले चाहिँ टुरिस्ट आकर्षण गर्न सक्छ कि सक्दैनौँ र यो स्ट्यान्डर्ड हामीले मेन्टेन गर्नुपर्छ भन्ने हिसाबले खोलिदियो भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
यहाँहरूले त धार्मिक पर्यटक पनि तान्न सक्नु भएको छ होइन, अब आम रूपमा साहसिक पर्यटक पनि तान्न सक्नु भएको छ। देशमै केही गरौँ भनेर चाहिँ एउटा उदाहरणीय मानक पनि स्थापित गर्नुभएको छ। अहिले युवा पलायनको आम रूपमा हामी डरलाग्दो तथ्याङ्कहरू देखिराखेका छौँ। अब देशमै बसेर केही गर्न सकिन्छ भन्ने युवाहरूलाई चाहिँ दिन सकिने सन्देश चाहिँ के छ यहाँ?
यस्तो छ, मैले चाहिँ म आफै पनि युरोप पनि बसेर आएको हजुरको होइन, एकदम
हो, आफै विदेश बसेर फर्किएर यहाँ पर्यटन व्यवसायमा लाग्दै गर्दाखेरि यहाँको अनुभव चाहिँ के छ?
त्यही त विदेश चाहिँ जानै हुँदैन भन्ने होइन, विदेश जानुपर्छ जस्तो लाग्छ मलाई। किनभने धेरै कुरा एक्सप्लोर हुन्छ, हाम्रो माइन्ड पनि वाइड हुन्छ र जति भ्रमण गर्दा काम गर्दा सिकिन्छ त्यो कुराहरू चाहिँ एकै ठाउँ बसेर कम सिकिन्छ जस्तो लाग्छ। तर त्यसो भनिराख्दाखेरि मलाई चाहिँ कस्तो लाग्छ भने मेरो आफ्नो पर्सनल एक्सपिरियन्स, यो देशमै फर्किनुपर्छ, देशमै के गर्नुपर्छ जस्तो लाग्छ कि अब हामीले गरेन भने कसले गर्ने त हजुरको होइन। त्यो भएको कारणले गर्दाखेरि हामी नयाँ सोचको साथ आयौँ र यही देशमा गर्छु भन्ने एउटा चाहिँ एउटा अठोट लिएर आयौँ, जति दुःख भयो भने जे भने यही गर्न सक्छौँ भन्यो भने चाहिँ सम्भावना हुन्छ जस्तो लाग्छ। उदाहरणको लागि यो क्लिफ हामीले 3 वर्षभित्रमा बनाउँछौँ भनेको मलाई हामीलाई करिब करिब 6 वर्ष लाग्यो। फ्रस्ट्रेसन थियो, एकदमै धेरै थियो, बेकार आएछु भन्ने पनि थियो। तर त्यो सबै भनिराख्दाखेरि हामीले छोडेर गयो भए आज जति हामीले यो ठाउँमा यो नेपालमा हामीले प्रभावित पार्न सकेका थियौँ, सक्दैनथ्यौँ नि त। त्यही भएर एउटा सोचको साथ अठोटको साथ आयो भने जति क्वालिटी लाइफ यहाँ छ, जति हामीले देशलाई चाहिँ समर्पण उयो दिन सक्छौँ, हाम्रो यो ऊर्जाहरू, किनभने यो पनि ठुलो करेन्सी हो जस्तो लाग्छ। तपाईँको यङ आफ्नो जुन आफ्नो समय छ त्यो समय चाहिँ ठुलो करेन्सी हो, यही यसलाई नै हामीले चाहिँ दिन सक्यौँ भने देश हाम्रो एकदम सुन्दर छ, बन्छ जस्तो लाग्छ। र त्यसको लागि चाहिँ एउटा अठोटको साथ एउटा धैर्य गरेर नै आउनुपर्छ जस्तो लाग्छ।
कतिजना हुनुहुन्छ यहाँहरू लगानीकर्ता?
हामी करिब मुख्य लगानीकर्ता हामी 6 जना छौँ र हामीले एउटा राम्रो पछि के गरेको थियौँ भन्दाखेरि यो जग्गा किन्ने बेलामा चाहिँ हामीले उहाँहरूलाई चाहिँ एकदम स्पष्ट, मान्छेले चाहिँ अब नयाँ ठाउँ किन्न जाँदाखेरि बाख्राको लागि के को लागि कृषिको लागि भनेर त्यसरी मान्छेलाई अलिकति छलकपट गर्ने हिसाबले जान्छ। हामीले लबी गर्ने बेला हामीले सिधा उहाँहरूलाई चाहिँ के भनेका थियौँ भन्दाखेरि हामी यो ठाउँ चाहिँ बन्जिजम भन्ने कुरा बनाउँछौँ, यो पुल बन्छ, यसले तपाईँलाई चाहिँ कुस्माको एक्सेस तत्कालै दिन्छ, त्यो पनि फ्रीमा युज गर्नु पाउनुहुन्छ, तपाईँहरूले सेयर पनि हाल्न पाउनुहुन्छ भनेर हामीले चाहिँ ओपन एप्रोच गरेका थियौँ। उहाँहरूले विशेष गरी हाल्नु भएन, कहिले 25,000 50,000 गरेर हाल्नुभयो। हाम्रो गाउँलेको ठुलै समूह छ एउटा समूह, उहाँलाई करिब करिब 30-40 जनै हुनुहुन्छ हाम्रो त्यहाँ। उहाँहरू पनि एउटा हाम्रो प्रपर्टी नै हो, उहाँहरूले गरेको ठाउँमा उहाँहरूकै जग्गामा उहाँहरूले चाहिँ थोरै थोरै पैसा पनि हालेको कारणले गर्दाखेरि हाम्रो उहाँहरू नै हुनुहुन्छ पार्टनर चाहिँ।
पार्टनरहरू यसरी बटुली राख्दाखेरि होइन, यो खालको लगानी बढाउँदै 50 करोडभन्दा बढीको लगानी गरेर चाहिँ देशमै एउटा पर्यटकीय सम्भावना भएको क्षेत्रमा लगानी बढाउँदै गर्दाखेरि चाहिँ यसलाई अब लिमिटेडमा लैजाने, आम रूपमा यसको दायरा बढाउने केही सोच्नु भएको छ?
एउटा त यसलाई अझै बोल्ड बनाउने भन्नेमा छौँ, हामी स्टेप चढ्दैछौँ। हजुरले भने जस्तै अहिले लिमिटेडमा छौँ, पब्लिक लिमिटेडमा लानलाई अझै हामीले सोचिसकेका छैनौँ। किनभने हिजोको दिनमा चाहिँ हामीले चाहिँ ठुलो सङ्घर्ष साथ बनाएका हौँ।
यसमा अझै डेभलप हुँदैछ। उदाहरणको लागि हामी टेन्टबाट चाहिँ हामीले रिजोर्ट सुरु गरेका थियौँ भने अहिले त्यो टेन्ट छैन हाम्रोमा। यहाँ हामीले एसी कटेजदेखि लिएर हरेक सुविधा सम्पन्न बनाएका छौँ। र यो आफैमा क्लिफभित्र नै एउटा अहिले क्लिफ देखे पनि भित्र एउटा ठुलो विकासको रूपमा हामीले चाहिँ यसलाई गर्दैछौँ र यसलाई निश्चित ठाउँमा पुगेपछि भविष्यको गन्तव्य हजुरले भने जस्तै पब्लिक लिमिटेडमा लगेर तपाईँको यो आइपिओमा पनि जाने कि भन्ने सोच चाहिँ छ। तर त्योभन्दा अगाडि चाहिँ 1-2 वर्ष अझै नै यसलाई चाहिँ अझै बोल्ड अझै ठुलो बनाउने भनेर काम गरिरहेका छौँ। र त्यसको लागि चाहिँ हामीले भविष्यमा अझै एउटा हामीले वर्ल्डकै बेस्ट स्विमिङ पुल भनेर लन्च गर्दैछौँ। कन्फरेन्स हल लगभग 200 जनाको क्यापेसिटीको हाम्रो रेडी हुँदैछ। 4वटा जति भिल्ला हामीले रेडी हुँदैछ। यो सबै जोडजाड गर्ने र अझै यसलाई चाहिँ एउटा लग्जरी प्लस आम रूप जनताको रूपको जनताको चाहिँ यो प्रपर्टी हो है भन्ने एउटा चाहिँ हिसाबले चाहिँ काम गरौँ भनेर त्यसमा लागिरहेछौँ।
हस्, यहाँको महत्त्वपूर्ण समय र जानकारीको लागि धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, यहाँसम्म आइदिएर हाम्रो ठाउँलाई यसरी प्रचार प्रसार गरिदिनु भएको धेरै धन्यवाद हजुरलाई।
हामीसँग हुनुहुन्थ्यो द क्लिफका अध्यक्ष राजु कार्की। उहाँसँग द क्लिफको विगतदेखि अहिलेसम्म र आगामी योजनाका विषयमा छलफल गऱ्यौँ।
कुश्मामा सञ्चालनमा रहेको एसियाको दोस्रो अग्लो बन्जी सफल हुनुका पछाडिका पात्र हुन् नेपालको पहिलो बन्जी मास्टर प्रकाश प्रधान। 25 वर्षभन्दा बढी समयदेखि बन्जी जम्पमै रमाइरहेका प्रधानले विदेशी प्रशिक्षकहरूबाट प्रशिक्षण लिएका थिए। उनले नेपालमा मात्र नभई भारतमा समेत बन्जी जम्प सिकाइरहेका छन्। बन्जी जम्प गर्दा के कस्ता सावधानी अपनाउनु पर्छ, नेपालमा बन्जीको सुरुवात कसरी भयो, यिनै विषयमा केन्द्रित रहेर बन्जी मास्टर प्रकाश प्रधानसँग गरिएको कुराकानी अबको क्रममा।
यति बेला हामी the Cliff बागलुङमा छौँ। यहाँ साहसिक पर्यटकहरूको गन्तव्य बन्दै गर्दाखेरि बन्जी जम्प गर्दाखेरि चाहिँ के के कुरामा सावधानी अपनाउनु पर्छ, कस्तो मनस्थिति लिएर चाहिँ बन्जी जम्प गर्न सकिन्छ, बन्जी जम्प गर्दाखेरि चाहिँ आम रूपमा के के कुरामा सुरक्षामा ध्यान दिइन्छ भन्ने विषयमा कुराकानीका लागि नेपालको पहिलो बन्जी मास्टर हुनुहुन्छ प्रकाश प्रधान। हामी उहाँसँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
हजुर नमस्ते, thank you, धन्यवाद।
नेपालमा बन्जीको सुरुवात चाहिँ कसरी भयो? यहाँ त नेपालको पहिलो बन्जी मास्टर पनि हुनुहुन्छ होइन, कहिलेदेखि सुरुवात भयो
हजुर हजुर, यो नेपालको बन्जी भित्राउने भनेको हाम्रो डेभिड एलादाइज, जुन चाहिँ अहिले नाम छ लास्ट रिसोर्ट the bungee नेपाल, त्यहाँ सबभन्दा पहिला भित्रेको 1998बाट सुरुवात गऱ्यौँ है। उहाँ चाहिँ एउटा एडभेन्चरमा एकदमै पारखी, राफ्टिङहरू चलाउने गर्नुहुन्थ्यो। यो न्युजिल्यान्डमा उहाँ बस्नु भएकोले न्युजिल्यान्डमा पहिलेदेखि बन्जीहरू थियो, त्यो उहाँले यहाँ चाहिँ गन्तव्य राम्रो हुन्छ भनेर यो सिन्धुपाल्चोक जिल्लामा चाहिँ उहाँले बन्जी चाहिँ ल्याउनु भयो भोटेकोशी सिन्धुपाल्चोकमा।
भोटेकोसी बन्जी?
हजुर,
नेपालको पहिलो भोटेकोसी बन्जी
सबभन्दा नेपालको सबभन्दा पहिलो जम्प साइट भनेको भोटेकोशी हो।
सुरुवाती दिनमा कस्तो थियो? नेपालको बन्जी को को आउँथे त बन्जी जम्प गर्न?
सुरुवातको दिनमा अब हामी नेपालीहरूलाई यो बारे ज्ञान पनि थिएन, तर विदेशमा हुनेलाई होला, तर नेपालमा बस्नेहरूलाई यसको बन्जी भनेको केही पनि ज्ञान इभन त मलाई पनि थिएन जान्दाखेरि। त्यहाँ गयौँ, बन्जी जम्पिङ छ भनेर हेर्न गयौँ, बस्यौँ। हेर्दाखेरि सुरुवातमा विदेशी मात्र हाम फाल्न आउँथ्यो होइन, विदेशी मात्र आउँथ्यो, 8-10 जना आउँथ्यो। मान्छेहरू सबै गाउँमा होइन लहरी बसेर हेर्थ्यो बन्जी जम्पिङ के हो भनेर। अलियनमा यो भिरबाट के बाँदर हाम फाल्या हो कि कस्तो बाँदर भनेर मुटु नभएको मान्छे भनेर भनिन आउँथ्यो होइन। त्यसो मतलब उनीहरूलाई त अनौठो लाग्थ्यो। हामी त्यो प्रक्रियामा उनीहरूले चलाउँदै गऱ्यो उहाँहरूले। त्यसैको अन्तर्गतमा मैले चाहिँ त्यहाँ 2000मा मैले जोइन गरेँ, एज अ सानो क्रु गर्दाखेरि त्यहाँ गऱ्यौँ। त्यहाँबाट मैले चाहिँ सिकेर चाहिँ आफ्टर 6 वर्ष लाग्यो मलाई त्यो बन्जी मास्टर हुन लाग्यो। हजुर,
के के प्रक्रिया पुरा गर्नु पर्दो रहेछ, कस्तो हुँदो रहेछ यो बन्जी मास्टर बन्ने कोर्स चाहिँ, के के क्राइटेरिया पुरा गरेपछि बनिँदो रहेछ?
बन्जी मास्टर भनेको हाम्रो तल बटमदेखि सिकेर आउनुपर्ने रहेछ, कसरी मान्छेलाई हाम फालेपछि समातेर राख्ने, मान्छे हाम फालेपछि कसरी रिलिज गर्ने र त्यसपछि मान्छेलाई कुन तरिकाले हाम फलाउने, त्यसमा हुनुपर्ने सावधानीपूर्वक के के कुरा अपनाउनु पर्ने र रबरहरू कसरी बनाउनु पर्ने र कसरी कन्ट्रोल गर्नुपर्ने, जसरी उसलाई हाम फलाउनलाई के के कुरामा ध्यान दिनुपर्नेहरू कुरा चाहिँ सबै स्टेप बाई स्टेप सिकेपछि मात्र हामी जम्प मास्टरमा हुन्छौँ हामी।
हजुर, जम्प मास्टर यहाँ बनिसक्नु भएको छ, नेपालको पहिलो जम्प मास्टर हुनुहुन्छ होइन।
हजुर हजुर हजुर
यहाँले धेरैलाई ट्रेनिङ पनि दिइराख्नु भएको छ, नेपालमा मात्र होइन भारतको केरलमा गएर सुद्धा यहाँहरूले चाहिँ बन्जीको सेट गरेर आउनु भएको छ, त्यहाँ पनि ट्रेन गरिराख्नु भएको छ।
हजुर,
एउटा बन्जी गर्न आउने मान्छे चाहिँ कस्तो मनस्थिति लिएर आउनुपर्छ?
मनस्थिति एउटा सामान्य आफू डिटरमाइन हुनु पर्यो र बुझ्नलाई बन्जी भने के भने बुझेर आएन अलिकति राम्रो हुन्छ हाम फलाउनलाई होइन। अब मान्छे गर्नलाई त एउटा एडभेन्चर स्पोर्ट भनेर उहाँहरू एकदम उत्साहित भएर आउनुहुन्छ, उहाँहरू कसरी गर्ने के हो भने।
त्यसलाई हामी हाम फाल्नभन्दा अगाडि ब्रिफ गर्छौँ, भनेको कसरी हाम फाल्ने, हाम फाल्दाखेरि के कुरा अपनाउनु पर्छ हजुरहरूले, अनि हाम फाल्दाखेरि के कुरामा बढी ध्यान दिने र त्यसको अर्को फ्याक्टर चाहिँ उसको शारीरिक कस्तो छ भनेर हामी त्यो पनि ध्यान दिनुपर्छ बन्जी गराउनलाई चाहिँ।
शारीरिक अवस्थाहरू चाहिँ कस्तो हुनुपर्छ?
अब शारीरिक अवस्था भन्दा यसको खुट्टाहरू भाँचेको हुनु भने रिसेन्टली होइन, कुनै पनि ढाडको नसाहरू धेरै च्यापिएको भएन, अनि मेन्टली डिसअर्डरहरू भन्यो, त्यस्तो त्यस्तो कुराहरूमा चाहिँ हामी ध्यान दिएर उहाँहरूलाई चाहिँ गराउँछौँ। त्यस्तो कुरा भयो भने चाहिँ हामी गराउँदैनौँ, जस्तै प्रेग्नेन्ट भएको मान्छेहरूलाई।
अब आम रूपमा अहिले एक खालको युवाहरूमा प्यासन बनिराखेको छ क्या, म चाहिँ कुश्मा गएर बन्जी गर्छु भन्ने खालको चाहिँ हुन्छ नि, म चाहिँ एकचोटि चाहिँ हाम फाल्छु भन्ने खालको बनिराखेको छ।
हजुर हजुर हजुर।
कसरी यो खालको आम रूपमा जनमानसमै यो बन्जी चाहिँ एउटा एडभेन्चरको हुन्छ नि प्यासन बन्न पुग्यो?
एउटा कस्तो भने एक अर्कालाई च्यालेन्ज दिने चिज पनि देख्यो कि साथीभाइमा होइन, आफ्नो एउटा, अनि एउटा मान्छेले के भने ए यस्तो चिज त गर्न त हुने रहेछ त, यसले गर्यो मैले किन गर्न नसक्ने भन्ने एउटा आफ्नो आत्मविश्वासलाई मान्छेले गर्न आयो क्या। त्यो अनुसारले पनि अब एउटा च्यालेन्जिङ हुने गयो। एउटा हुँदाखेरि ए अब चिज त के छ त, हामी त एडभेन्चर भन्ने चिज के हो भन्ने मान्छेले बुझ्दै गए जस्तो लाग्छ। राफ्टिङ भयो पहिला धेरै चल्थ्यो होइन, अब बन्जी भन्ने कुरा आयो। अब बन्जी चाहिँ कसरी नयाँली भएको अनुसारले चाहिँ यो मान्छेहरूलाई चाहिँ यसमा के हो त यो भन्ने उत्सुकताले पनि हाम फाल्न आयो। के हुन्छ र हाम फाल्दाखेरि मान्छे कराउँछ चिच्याउँछ, किन करायो तिनीहरू भन्ने त्यसको अनुसारले पनि मान्छेहरूले हाम फाल्न आएको रहेछ क्या।
वास्तवमा बन्जीमा हाम फाल्दै गर्दा चाहिँ कस्तो फिल हुन्छ,
अब एउटा फ्री फल हो तपाईँको, त्यो फ्री फलको मान्छेहरू अनुभव गर्न आउने खास गरी के। अब खस्यो नर्मल्ली मान्छे खस्यो त्यो हो भने म खस्यो, खसेपछि ब्याक आउँदाखेरि मैले नयाँ जीवन पाए जस्तो अनुभव गर्छ कि, त्यो चाहिँ अवश्य हुन्छ।
कस्तो हुन्छ नि आम रूपमा अनुभूत चाहिँ कस्तो हुन्छ, कति कति सेकेन्ड जति
अब हाम्रो 3-4 सेकेन्डको फल हुन्छ, 4-5 सेकेन्ड गर्दाखेरि त्यो गएर तन्काउँछ, तल गएर माथि आउँदाखेरि अलमोस्ट 7-8 सेकेन्ड चाहिँ लाग्छ पहिलो बाउन्समा। त्यो बेला उनीलाई के हुन्छ, ओहो मैले गरेँ भने फेरि तल खस्यो, त्यो अर्कै फेरि अनुभवले खसिरहेको हुन्छ कि उहाँ। त्यो चाहिँ रमाइलोमा त्यो अनुभव, पहिला डरको अनुभवले खस्यो, आएर खुट्टामा तन्काएर माथि तान्यो, त्यसपछि खस्दाखेरि ए उनीलाई डर पनि गएन, अनि रमाइलो अनुभव गर्छ त्यसपछि कि।
के हुन्छ त्यो होपलेस हुने ओर्ने मान्छेहरू कतिपय साना साना क्लिपहरू हामी देखिराखेका हुन्छ क्या, मान्छेहरू अलिकति डराइराखेको हुन्छ नि, अनि माथि आउने बेला चाहिँ अलिक उत्साहित भइराखेको हुन्छ, किन त्यस्तो हुन्छ?
त्यो त डर, त्यो डरै कस्तो अनुभव गर्ने हो खास गरी के होइन। त्यो आएर त मेरो डर भन्ने कस्तो हो त भने त्यहाँनिर म हाम फालेँ डराएछ नि त, डराइ डराइ पनि आउँछ हाम फाल्ने कि, त्यो डरको अनुभव कस्तो हो त भन्ने पनि अनुभव लिन आउने हो खास गरी के।
यो विशेष गरी बन्जी गर्दाखेरि चाहिँ के के कुरामा सेफ्टीका चाहिँ कुन कुन फ्याक्टरहरूमा चाहिँ ध्यान दिनुपर्छ?
अब सेफ्टी भनेको हाम्रो एउटा मेन कुरा भनेको उनीहरूको शारीरिक बनावट हामीले ध्यान दिनु पऱ्यो। जस्तो अघि मैले भने नि खुट्टाहरू भाँच्यो भने गरेको हुन्न, फुस्किएको रिसेन्टली हुँदैन, कुनै एक्सिडेन्ट भएर ढाडसाड भएको खिचेको हुन्न होइन। त्यो कुराहरू चाहिँ उहाँहरूले हामीलाई भन्न पनि पर्छ, त्यस्तोहरूलाई हामी गराउँदैन गराउँदैनौँ। त्यो गऱ्यो भने के हुन्छ, बडी इन्ज्योर्ड हुन सकिन्छ होइन। उसको खुट्टाहरू छैन, हात छैन भने जिउ राम्रो छ भने हामी जिउमा राखेर पनि हम फलाउँछौँ भन्दाखेरि त्यो कुरा चाहिँ जुन चाहिँ मेनली भनेको खुट्टाको नसा र खुट्टाहरू हो मेन र अनि ऊ चाहिँ अलि एबल हुनुपर्छ। जस्तै अब मेन्टली डिसअर्डरहरू यस्तोहरू हुँदैन, प्रेग्नेन्ट मान्छेहरू हुँदैन, त्यस्तोहरूलाई हामीले सेफ्टी फ्याक्टरमा हामी चाहिँ अलवेज नो भन्ने भने हुन्छौँ गर्दाखेरि।
विदेशीहरू एकदम वृद्ध वृद्धले पनि बन्जी हाम फालिरहेको देख्छौँ, यहाँ चाहिँ के छ त्यस्तो अनुभव?
हजुर, त्यसमा चाहिँ ऊ फिजिकल्ली फिट पनि भएर आउँछ उनीहरू गर्दाखेरि। जस्तो होइन अब कोहीको धेरै बुढो भएर ढाडसाड दुखेछ भने गर्दैन, कोही चाहिँ यो आएर पनि ट्रेकिङ गरेर गएर आउँछ, एक्सर्साइजहरू गरेर आउँछ भने त्यस्तो अनुसार मजाले गर्न सकिन्छ, त्यस्तो कुनै पनि असर
के छ यहाँ सबभन्दा उच्च उमेरको कति उमेरकोले बन्जी हाम फाल्नु भएको छ?
अहिले। हजुर, हाम्रो विदेशी एउटा 84 वर्षको हाम फालेको छ, उनीहरूले त बन्जी स्विङ सबै गरे त्यो गर्दाखेरि। अनि सानो जुनियरमा चाहिँ हामीले गराएको 9 वर्षकोले बच्चालाई पनि हाम फालेको छौँ हामीले गर्दाखेरि बच्चा।
9 वर्षको बच्चालाई?
त्यसमा चाहिँ वेट नेपाली स्विङको नेपाली छ एउटा, विदेश दुईवटा, नेपाली दुईजनालाई गराएको छौँ विदेशमा गर्दाखेरि।
नेपाली कि विदेशी? के हुन्छ आम रूपमा बन्जी गर्न आउने मान्छेको मनस्थिति चाहिँ कस्तो हुन्छ, यहाँले कस्तो पाउनुहुन्छ? यहाँले त हजारौँ मान्छेलाई चाहिँ बन्जी गराइसक्नु भयो नि।
यो एउटा उनीहरूसँग के भन्छ, डरसँगको अनुभव लिएर आउँछ। डर भनेर म गर्न सक्दैन कि होइन, यो बन्जी भने के हो त, सबैले गर्छ म किन नसक्ने भन्ने त्यो पनि दुइटाको मिश्रण आउँछ क्या गर्दाखेरि, त्यो अनुभव लिएर आएको हुन्छ। अनि नर्मल्ली सबैको डर चाहिँ फियर चाहिँ हुन्छ।
यहाँहरूले नेपालमा मात्र होइन भारतमा पनि गएर चाहिँ बन्जी फिट गरिसक्नु भएको छ होइन, केरलमा गएर त्यहाँ चाहिँ प्राविधिक रूपमा त्यहाँ ट्रेन पनि गराइराख्नु भएको छ।
हजुर हजुर हजुर
त्यहाँ कस्तो रह्यो त केरलमा गएर चाहिँ यहाँ बन्जी फिट गरेर यहाँ चाहिँ ट्रेन गराइराखेका मान्छे भारतमा गएर ट्रेन गरेर आउँदा त्यहाँ चाहिँ बन्जी फिट गरेर आउँदा यहाँको अनुभव कस्तो रह्यो?
हजुर। अब हजुर हामी केरला गऱ्यो, तर अब त्यहाँ मान्छे डिफ्रेन्ट, तर हाम्रो काम गर्ने सिस्टम एउटै हो, सेफ्टी गर्ने सब। तर यहाँको र त्यहाँको परिपाटी के डिफ्रेन्स छ भने त्यहाँ चाहिँ हामी क्रेनमा हम फलायौँ, क्रेनमा राखेर, यहाँ चाहिँ हामी ब्रिजमा छौँ होइन। त्यसो गर्दा त्यो डिफ्रेन्ट हुँदाखेरि त्यो अलिकति उत्साही पनि भयो कि ओहो यो क्रेनबाट हाम फाल्नु कस्तो हुन्छ ल मान्छेहरू भन्दा फेरि त्यहाँको मान्छे पनि ओहो क्रेनबाट पनि हाम फाल्नु हुने रहेछ भन्ने कुराहरू आयो। त्यसरी गर्दाखेरि चाहिँ मेरो लागि त एकदम राम्रो अनुभवै हो, किनभने मैले त्यस्तो गराएको पनि थिएन र एउटा अनुभव पनि राम्रो पायो, एक्सपिरियन्स थियो अरू ठाउँमा गराउँदाखेरि। तर डिफ्रेन्टली चेन्ज भएकोलाई चाहिँ मान्छेलाई चाहिँ डिफ्रेन्ट उत्साह भयो कि ए क्रेनमा लग्यो हाम फालायो फेरि गर्दा भनेको त त्यो जहाँ पनि गर्नुहुने रहेछ नि बन्दी भन्ने उहाँलाई पनि त्यस्तो अनुभव भयो कि भन्ने गर्दाखेरि।
यहाँहरूले त अब 25 वर्षदेखि चाहिँ यो बन्जीकै फिल्डमा हुनुहुन्छ होइन? 25 वर्षदेखि यो क्षेत्रमा लाग्दै गर्दा यसको सम्भावना चाहिँ कस्तो देख्नुहुन्छ?
सम्भावना नभयो भने चाहिँ मेरो त यतिवटा नेपालमा बन्जी पनि हुन्थेन होला। अब हामी भोटेकोशी सबभन्दा पहिला भयो, त्यसको 8-9 वर्षपछि एउटा हाम्रो पोखरामा खोल्यो होइन, त्यो के उसमा चाहिँ एउटा अर्को पनि फेरि खोल्यौँ, अनि हामी लगाएर सँगै खोलेको अहिले नेपालमा 4वटा बन्जी छ भन्दाखेरि यो चाहिँ बढ्दै जान्छ मेरो विचारमा होइन। हाम्रो त्यो मान्छेले जति जति ज्ञान लिँदै जान्छ नि त्यति त्यति बढ्दै जान्छ क्या मेरो विचारमा।
यसको उचाइ बढी भयो भने चाहिँ आम रूपमा त्यो बन्जी फल गर्नेहरूलाई चाहिँ बढी इन्जोय हुन्छ भन्ने खालको सुनिन्छ।
बढी एकदम एकदम एकदमै हो, किनभने सानोबाट खै तपाईँको थोरै फ्री फल हुन आउँछ, लामो खै चाहिँ मैले त्यो खसेको उहाँलाई एकदमै अनुभव गर्न पाएँ कि यो म खस्दैछु नि त, यो खसिरहेछ नि भन्ने अनुभव गर्न पाएँ। अर्कोमा चाहिँ छोटोमा क्विक भएर क्विक आउँछ, अनि हाम्रोमा के छ भने कि लामो गर्दाखेरि मान्छे म खसेँ यसो हेरेर पनि जान पाइनुहुन्छ कि, त्यो चाहिँ अनुभव धेरै फरक पर्छ सानो र ठुलोमा चाहिँ।
यहाँले आफैले चाहिँ कतिजना जतिलाई बन्जी गराउनु?
हजुर हजुर, मैले अहिलेसम्म गराएकोमा चाहिँ काउन्ट गरायो भने चाहिँ मैले भोटेकोशीमा मेरो 6 इयर्सको एक्सपिरियन्समा होइन, अनि त्यहाँबाट त्यसपछि मलाई जम्प मास्टर बनाएँ 6 पछि, अनि त्यहाँबाट चाहिँ हाम्रो विदेशी ऊ थियो कि जिगी मेरो मास्टर उहाँ चाहिँ होइन, उहाँ मास्टर हुँदाखेरि सायद अलिकति हिस्ट्रीमा जान्दाखेरि मैले भन्दा पनि उहाँले यो फिट गर्न आउनुपर्ने थियो कि विदेशबाट आउँदाखेरि उहाँ आउने थियो। कोभिड भाइ त ब्याड लक भन्यो कि लकी भनौँ, कोभिड भएकोले उहाँ आउनु पाउनु भएन। त्यसपछि आएर चाहिँ मैले यो ह्यान्डओभर गरेर यहाँ सेटअप गर्नु।
एउटा विदेशीले पछ्याएको लिगेसीलाई चाहिँ यहाँले इस्टाब्लिस गर्नुभयो नि त, कस्तो लाग्छ आफैले आफैलाई यो बन्जी हुन्छ नि एडभेन्चरको एउटा हिस्साका रूपमा स्थापित गराउन पाउँदाखेरि चाहिँ आफूले आफूलाई निहाल्दाखेरि कस्तो लाग्छ?
हजुर त्यो हजुर एकदम गौरव लाग्छ मलाई, किनभने यसो गरेर यो हामीले पनि गर्न सक्ने चिज रहेछ नि त, विदेशी मात्र होइन छैन। एउटा फिडब्याक त अवश्य लिन्छौँ हामी गर्दाखेरि, ए सकेर र मेहनत गऱ्यो भने यहाँसम्म किन पुग्न सकिँदैन, गर्न सक्ने रहेछ नि। त्यसको लागि त एउटा के डिसिप्लिन डिसिप्लिन डिसिप्लिन, यो तिनवटा कुरालाई आफूले अप्लाई गर्दै गयो भने जुनै पनि कार्य गर्न चाहिँ एकदम सजिलो पनि गर्न पनि सकिन्छ।
हस्, यहाँको महत्त्वपूर्ण समय र जानकारीको लागि धन्यवाद।
हजुर, thank you, नमस्ते।
हामीसँग हुनुहुन्थ्यो नेपालको पहिलो बन्जी मास्टर प्रकाश प्रधान। उहाँसँग बन्जी जम्प गर्दाखेरि चाहिँ के के कुरामा ध्यान दिनुपर्छ, कस्ता कस्ता कुरा सावधानी अपनाउनुपर्छ, नेपालमा बन्जीको इतिहास र इतिहासका बारेमा कुराकानी गऱ्यौँ।